नमस्ते सम्पूर्ण साथीहरूलाई, म खड्का सार्की। आज हामी हाम्रो घरमा लाइट अफ हुँदा पनि इन्डिकेटर बलिराख्ने सिस्टम र बोर्ड कनेक्सनको बारेमा बताउन गइरहेको छु। हाम्रो लाइट कहीँबाट सर्ट सर्किट ओभरलोड हुँदाखेरिमा लाइट अफ भयो भने पनि हाम्रो एउटा इन्डिकेटर बलिराख्छ। यहाँ हामीसँग दुईवटा फ्युज छ, न्युट्रल फेसमा दुईवटा फ्युज छ र दुईवटा इन्डिकेटर छ, तिनवटा बल्ब, एउटा फ्यान र हामीसँग स्विच बोर्ड कनेक्सन छ। वान वे स्विच बोर्ड र 5 पिन सकेट हामीले बोर्डमा जोडिएको छ। कनेक्सन गर्नु अगाडि पहिला पनि यहाँहरूलाई भनिसकेको छु, हामीले कुनै पनि इलेक्ट्रिक उपकरणहरू जोइन गर्दाखेरिमा हामीसँग तिनवटा नियमहरू छन्। त्यो तिनवटा नियम हामीले प्रयोग गर्नुपर्छ। प्रत्येक उपकरणको एक एक पोइन्टमा जोड दिने। दोस्रो नियम हाम्रो फेसलाई स्विच बोर्डको तल्लो भागमा एक एक पोइन्टमा जोड दिने। तेस्रो नियम बाँकी रहेको उपकरणको एक एक पोइन्ट र स्विचको माथिपट्टि रहेको एक एक पोइन्ट जोड दिएपछि हाम्रो स्विच बोर्ड कनेक्सन पनि सकिन्छ, हाम्रो लाइटहरू सबै बल्छन्। घरमा हामीले यही तरिकाले हजारौँ लाइट पनि लगाउन सकिन्छ। जति हामीलाई आवश्यक पर्छ त्यति लाइट फ्यानहरू यही कनेक्सन यसरी नै कनेक्सन गरेर हामीले लगाउन सकिन्छ। सबभन्दा पहिले यो सकिसकेपछि फेरि यसैमा हामीले लास्टमा फेरि एमसिबी र एलसिबी पनि जोडेर देखाउनेछु। अब हाम्रो पहिलो नियम सुरु गरौँ। प्रत्येक उपकरणमा हाम्रो न्युट्रललाई एक एक पोइन्टमा जोड दिने। यो हाम्रो न्युट्रल हो, बल्बमा जोडियो, बल्बमा जोडियो, सेकेन्ड बल्बमा जोडियो, फ्यानमा जोडियो, थर्ड बल्बमा जोडियो र यहीँबाट हामीले 5 पिन सकेटमा पनि जोडिदियौँ। पहिलो नियम सकियो। सेकेन्ड नियम, फेसलाई यही इन्डिकेटरहरू जोड्नुपर्छ। फेसलाई प्रत्येक वान वे स्विचको तल्लो भागको एक एक पोइन्टमा जोड दिने। यो वायर क्रसिङको स्याम्पल हो। प्रत्येक स्विचमा तल्लो भागमा जोड दिने, जोडियो। सेकेन्ड नियम पनि सकियो। अब हामी थर्ड नियम हामीले लागू गर्नेछौँ। थर्ड नियम हाम्रो प्रत्येक उपकरणमा रहेको एक एक पोइन्ट र स्विचको वान वे स्विचको माथिल्लो भागमा रहेको एक एक पोइन्टलाई एक आपसमा जोड दिने। बल्बसँग पहिलो स्विच जोडियो, सेकेन्ड बल्बमा दोस्रो स्विच जोडियो, फ्यानमा र थर्ड बल्बबाट स्विचको माथिल्लो भागमा जोडियो। अब यो स्विचबाट फेरि हाम्रो 5 पिन सकेटमा जोडिन्छ। यसरी हाम्रो बोर्ड कनेक्सन सकियो। बोर्ड कनेक्सन हुन्छ यसरी। घरमा हामीले जतिसुकै लाइट लगाए पनि हाम्रो बोर्डको कनेक्सन यही नै हुन्छ। घरको स्विचको लाइटको कनेक्सन यसरी नै गरिन्छ। बुझेको छ? ल, अब हामीले यसैमा फेरि एमसिबी पनि जोडेर हेरौँ। फ्युजको अगाडि जहिले पनि एमसिबी जोडिन्छ। एमसी नर्मल कनेक्सनको सिस्टममै हुन्छ र यसरी एमसिबीबाट फ्युज हुँदै, फ्युजबाट इन्डिकेटर हुँदै हाम्रो फेस जान्छ र न्युट्रल हामीले फ्युजबाट दिन्छ। पिनको एक साइड फेस जोडिदिनु र यान लेखेको भागमा न्युट्रललाई जोडिदिनु। यसरी हाम्रो एमसिबी जोडिन्छ। एमसिबी डबल पोल भयो भने, यदि डबल पोल एमसिबी भयो भने हाम्रो यसरी दिने, न्युट्रल एक साइडबाट यान लेखेको हुन्छ, अर्को साइडमा यान लेखेको हुन्छ लाइन। न्युट्रललाई एमसिबी हुँदै फ्युजमा जोडिदिने र फेसलाई पनि एमसिबी हुँदै फ्युजमा जोडिदिने। त्यसपछि न्युट्रल फेस इन्डिकेटरको एक एक भागमा जान्छ र हाम्रो आफ्नो नियमअनुसार अगाडि बोर्ड कनेक्सन हुन्छ। इलेक्ट्रिकलमा प्रयोग गरिने तिनवटा नियम प्रयोग गरेपछि लाइट कनेक्सन पुरा हुन्छ। इएलसिबी पनि प्रयोग गरिन्छ। ELCB earth leakage circuit breaker, इएलसिबी भनेको अर्थ लिकेज सर्किट ब्रेकर हो। यदि अर्थ कहीँ लिकेज भयो भने यसले करेन्टलाई तत्कालै ब्रेक गरिदिन्छ। यदि हामीलाई करेन्ट लाग्यो भने त्यति बेला ट्रिप भएर लाइट अगाडि जान दिँदैन र मान्छेलाई सुरक्षित राख्छ। कहीँ करेन्ट लाग्यो भने हामीले इएलसिबी, हाम्रो इएलसिबीले सुरक्षित राख्ने काम गर्छ। एमसिबीको काम, एमसिबीलाई मनिचर सर्किट ब्रेकर भनिन्छ। मनिचर सर्किट ब्रेकर। एमसिबीको काम भनेको ओभरलोड आउँदाखेरिमा, सर्ट सर्किट हुँदाखेरिमा ट्रिप हुने काम गर्छ। ट्रिप भएर अगाडिको सर्किटलाई बचाउने काम गर्छ। तर यदि मान्छेलाई करेन्ट लाग्यो भने एमसिबी ट्रिप भएर सुरक्षित राख्न सक्दैन। एलसिबी लगायो भने एलसिबीले ट्रिप भएर मान्छेलाई सुरक्षित राख्ने काम गर्छ। हस् त, यसको बोर्ड कनेक्सन हाम्रो यति नै भयो। अब यसपछि हामी अर्को च्याप्टरमा जान्छौँ। एलसिबी, आरसिसिबी, एमसिबी, एमसिसिबीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। एलसिबी भनेको अर्थ लिकेज सर्किट ब्रेकर हो। यसले जब मान्छेलाई करेन्ट लाग्छ त्यसपछि सर्किट तत्कालै ब्रेक हुन्छ अथवा स्विच अफ हुन्छ र मान्छे करेन्ट लाग्नुबाट बाँच्छ। एलसिसिबीले जे काम गर्छ आरसिसिबीले पनि त्यही काम गर्छ। आरसिसिबी भनेको residual current circuit breaker. RCCB र एलसिसिबीको काम एउटै हो। जब मान्छेलाई करेन्ट लाग्छ, करेन्ट लागेपछि तत्कालै स्विच अफ हुन्छ अथवा ट्रिप हुन्छ र मान्छेलाई सुरक्षित राख्छ। जब कुनै पनि उपकरणको बडीमा करेन्ट लाग्छ, हामीले एलसिबी लगायो भने त्यो बडीमा लागेको करेन्ट तत्कालै अफ हुँदै जान्छ। अथवा हाम्रो घरमा कहीँ पनि अर्थ लिकेज भयो भने अटोमेटिक ट्रिप भइदिन्छ र अगाडिको उपकरणहरू बच्छ, सुरक्षित रहन्छ। र एमसिसिबी र एमसिबी। एमसिबी भनेको miniature circuit breaker. Miniature circuit breaker हाम्रो 5 प्रकारको हुन्छ। यो 5 प्रकारको मनिचर सर्किट ब्रेकर प्रत्येक एमसिबीको माथिपट्टि बी, सी, डी, के, जेड यसरी लेखेको हुन्छ। B 6 ampere, 10 ampere, 16 ampere, 25 ampere हुन्छ, जुन हामीले घरमा प्रयोग गरिन्छ। नितान्त घरमा प्रयोग गर्नको निम्ति हामीले बी टाइपको एमसिबी लगाउनु पर्ने हुन्छ। सी टाइपको एमसिबीमा C 10 ampere, 16 ampere, 32 ampere हुन्छ, जुन हामीले बी टाइपको एम्पियर पाएन, बी टाइपको एमसिबी पाएन भने सी टाइपको एमसिबी पनि लगाउन सकिन्छ। र सी टाइपको एमसिबी भनेको फ्रिज, कुलर, आइरन आदि इत्यादिमा प्रयोगको निम्ति लगाइन्छ। र डी टाइपको एमसिबी, डी टाइपको एमसिबी भनेको 100 एम्पियरदेखि माथिको डी टाइपको एमसिबी हुन्छ। डी टाइपको MCB welding machine, drill machine 100 एम्पियरदेखि माथि धेरै करेन्ट लाग्ने उपकरण हामीले युज गरेको छ भने, घरमा प्रयोग गरेको छ भने त्यति बेला हामीले 100 डी एम्पियर डी टाइपको एमसिबी प्रयोगमा ल्याइन्छ। के र जेड, के र जेड भनेको सेन्सिटिभ टाइपको एमसिबी हुन्। के र जेड एमसिबी प्राय इलेक्ट्रोनिक्स आइटममा प्रयोग गरिन्छ। के 10 एम्पियर हुन्छ र जेड 32 एम्पियरको हुन्छ। के र जेड दुइटै सेन्सिटिभ टाइपका एमसिबी हुन्। यी दुवैलाई इलेक्ट्रोनिक आइटममा प्रयोग गरिन्छ। र बी टाइपको हाम्रो एमसिबी भनेको 0.03देखि 13 सेकेन्डको भित्र ट्रिप भइदिन्छ। यदि ओभर भोल्टेज आयो भने 0.03देखि 3 सेकेन्डमै ट्रिप हुन्छ अथवा अफ भइदिन्छ। र सी टाइपको एमसिबी ओभर भोल्टेज अथवा सर्ट सर्किट हुँदाखेरिमा 0.04 सेकेन्डदेखि 5 सेकेन्डको वरपर ट्रिप भइदिन्छ। डी टाइपको हाम्रो एमसिबी यदि ओभर भोल्टेज अथवा सर्ट सर्किट भयो भने 0.03देखि 3 सेकेन्डमै यो ट्रिप भइदिन्छ। र के र हाम्रो जेड टाइपका एमसिबीहरू मिली माइक्रो सेकेन्डभित्र ट्रिप हुन्छ, मिली सेकेन्डभित्र, मिली माइक्रो सेकेन्डभित्रै ट्रिप हुने गर्छ। यसरी हाम्रो एमसिबीहरूको प्रयोग गरिन्छ। एमसिबीले सर्ट सर्किट र ओभरलोड आउँदाखेरिमा ट्रिप भएर अगाडिको उपकरणहरू बचाउँछ, तर करेन्ट लागेको बेलामा एमसिबीले बचाउन सक्दैन। यदि करेन्ट लाग्यो भने हाम्रो इएलसिबी अथवा आरसिसिबी भनौँ, आरसिसिबी, इएलसिबी र आरसिसिबी एउटै चिज हो, यो प्रयोग गरिन्छ। न्युट्रल र फेस दिएको हुन्छ। इएलसिबी पुरानो मोडल भएको कारणले गर्दाखेरिमा अर्थिङ लगाइएको हुन्छ र आरसिसिबी नयाँ मोडल भएको कारणले गर्दा डाइरेक्ट न्युट्रल र फेसमा दिइन्छ।